इन्भर्स फङ्सनसँग रिलेटेड न्युमेरिकल म तपाईँलाई यहाँ देखाउँछु। जस्तो यहाँ के छ त भन्दाखेरि if f equal to 1 2 2 3 त्यसै गरी 5 6 छ भने find the inverse of f। अब यो फङ्सन हामीलाई f given function छ, यो फङ्सनको चाहिँ हामीले इन्भर्स फङ्सन चाहिँ निकाल्नुपर्ने हुन्छ। अब यसको लागि सिम्पली के गर्ने भन्दाखेरि सुरुवातमा हामी के लेख्छौँ भन्दाखेरि सोलुसन भनेर यसरी लेख्छौँ। अनि त्यसै गरी अब हामी हियर भनेर यहाँ लेख्छौँ। हियरमा हामी गिभन के छ त, हामीलाई दिएको के छ त, हामी फर्स्ट अफ अल त्यो लेख्छौँ। एफ इक्वल टु हामीलाई गिभन क्वेसन यहाँ यसरी लेख्छौँ 1 2 अनि त्यसै गरी 2 3 अनि त्यसै गरी 5 6 यसरी लेख्छौँ। अब हामीले डाइरेक्ट रूपमा के लेख्न सक्छौँ भन्दाखेरि जस्तो इन्भर्स अफ एफ भनेको चाहिँ हामीले इन्भर्स फङ्सनलाई हामी कसरी लेख्छौँ भन्दाखेरि एफ अनि पावर भनेको -1 यसरी लेख्छौँ। अब यो गिभन फङ्सनको चाहिँ इन्भर्स के हो त भन्दाखेरि अब यो ठ्याक्कै यसको पोजिसन चाहिँ हामी उल्टाइदिन्छौँ। भन्नाको मतलब यो 1 को ठाउँमा चाहिँ हामी 2 राख्छौँ र 2 को ठाउँमा चाहिँ 1 राख्छौँ। अब 2 1 यसरी लेख्न सक्छौँ हामीले। अनि त्यसै गरी भनेको 3 2 यसरी लेख्छौँ र त्यसै गरी अब भनेको 6 5 यसरी लेख्छौँ। यही हो इन्भर्स फङ्सन भनेको चाहिँ। यो गिभन फङ्सनको इन्भर्स चाहिँ हामीले यसरी लेख्छौँ। यो नै हाम्रो के त भन्दाखेरि फाइनल एन्सर हो। इन्भर्स फङ्सनसँग रिलेटेड खालको यस्तो टाइपको क्वेसनहरू चाहिँ तपाईँले एक्जाममा सोध्यो भने चाहिँ तपाईँले यही तरिका अपनाएर चाहिँ तपाईँले राइट एन्सर चाहिँ निकाल्न सक्नुहुन्छ।